10 अर्बको महाघोटालामा बालेनको त्यो सनसनीपूर्ण एक्सन, अदालतले आरोपी धमाधम छाड्यो, प्रधानमन्त्रीले 18 प्रहरी बढारे। दर्शकवृन्द, के एउटा देशको प्रधानमन्त्री र भ्रष्टाचार नियन्त्रण गर्ने सर्वोच्च निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख बीच सिधा टक्कर पर्यो भने के हुन्छ? राज्य संयन्त्र कसरी भत्ताभङ्ग हुन्छ र इगोको लडाईँले कसरी पुरै सिस्टमलाई गिजोल्छ भन्ने एउटा डरलाग्दो र सनसनीपूर्ण दृष्टान्त अहिले हाम्रै आँखा अगाडि चलिरहेको छ। यो कुनै चलचित्रको कथा होइन, यो हो नेपालको पावर सेन्टरभित्र चलिरहेको वास्तविक कोल्ड वार। 10 अर्ब 13 करोड रुपियाँभन्दा बढीको राहदानी पासपोर्ट छपाई ठेक्का प्रकरणको पर्दाभित्र यति बेला यस्तो खतरनाक खेल खेलिएको छ जसले देशको सुशासनको धज्जी उडाइदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सिंहदरबार र प्रमुख आयुक्त प्रेम कुमार राईको टंगाल बीच चलेको यो अघोषित युद्धको रापले यति बेला अख्तियारमा कार्यरत 18 जना उच्च प्रहरी अधिकृतहरूलाई एकैपटक खरानी बनाएको छ। आज हामी तपाईलाई यो महाभिडन्तको साइड इफेक्ट, सिंहदरबारको त्यो बन्द कोठाको झपारे काण्ड र प्रहरीलाई बलिको बोको बनाइएको भित्री रहस्यको सम्पूर्ण चिरफार गर्दैछौँ। के साँच्चै प्रहरीकै कारण राहदानी काण्ड गिजोलिएको थियो त, या यो केवल अख्तियार प्रमुखलाई प्रधानमन्त्रीले दिएको एउटा खतरनाक चेतावनी मात्र हो? आउनुहोस्, 10 अर्बको त्यो काण्ड र शक्तिको भिडन्तको नाङ्गो सत्यभित्र प्रवेश गरौँ। दृश्य सुरु हुन्छ असार 1 गतेको सिंहदरबारबाट। त्यो दिन सिंहदरबारको प्रधानमन्त्री कार्यालयमा माहौल निकै तातेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राई, अन्य आयुक्तहरू र सचिव सहितको पुरै जम्बो टोलीलाई आफ्नो कार्यालयमा बोलाएका थिए। विषय थियो बहुचर्चित राहदानी छपाई ठेक्का प्रकरण। बन्द कोठाभित्र प्रधानमन्त्री शाहले अख्तियारको टोलीलाई राहदानी मुद्दाको विषयलाई लिएर सिधै झपारे। देशको कार्यकारी प्रमुखले संवैधानिक निकायका प्रमुखहरूलाई यसरी सिधै थर्काउनु आफैमा एउटा असामान्य र विरलै हुने घटना थियो। प्रधानमन्त्रीको यो आक्रामक कदमले टंगालको पारो ह्वात्तै बढाइदियो। सिंहदरबारको त्यो झपारे काण्डको असर यति छिटो र यति भयानक रूपमा देखियो कि जुन दिन प्रधानमन्त्रीले अख्तियारको टोलीलाई बोलाएका थिए, ठिक त्यही दिन सिंहदरबारबाटै राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल केसीलाई अख्तियारको जिम्मा लगाइयो। अख्तियारले पनि प्रधानमन्त्रीलाई काउन्टर जवाफ दिने शैलीमा अपरेसन अघि बढायो। तपाई सुन्नुहुन्छ भने आश्चर्यमा पर्नुहुनेछ, प्रधानमन्त्रीले थर्काएको ठिक एक साताभित्रै अख्तियारले राहदानी छपाईको विषयमा विशेष अदालतमा मुद्दा दायर गरी छाड्यो। अख्तियारको यो रफ्तार आफैमा अस्वाभाविक थियो। महानिर्देशक अर्याल र निर्देशक केसी सहित 7 जनालाई त्यही एक साताको बीचमा पक्राउ गरियो र असार 8 गते त 18 जनालाई प्रतिवादी बनाउँदै 10 अर्ब 13 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा मुद्दा नै दर्ता गरियो। अख्तियारले देखाएको यो सुपरफास्ट एक्सन प्रधानमन्त्रीको झपारेप्रतिको आक्रोश थियो या भ्रष्टाचार विरुद्धको निर्मम प्रहार? यो प्रश्नको उत्तर खोज्दै जाँदा कथाले अर्को नाटकीय मोड लिन्छ। जुन रफ्तार र 10 अर्बभन्दा बढीको डरलाग्दो दावी सहित अख्तियारले मुद्दा दायर गरेको थियो, अदालतमा पुगेपछि त्यो मुद्दाको हावा खुस्कियो। असार 15 गते अर्थात् मुद्दा दर्ता भएको ठिक एक सातामै विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले सबै प्रतिवादीलाई रिहा गर्ने आदेश दियो। सुन्नुहोस्, रिहाईको धरौटी रकम 10 अर्बको भ्रष्टाचार दावी गरिएको मुद्दामा राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याललाई जम्मा 5 लाख, सुनिल कुमार केसीलाई 4 लाख, सोमेश थापालाई 3 लाख, विपिन प्रसाईलाई 3 लाख र मणिचन्द्र मल्ललाई 5 लाख धरौटीमा छाडियो। अझ तुलसी प्रसाद आचार्य र राजाराम दाहाल त साधारण तारिखमै रिहा भए। मुद्दाको अन्तिम किनारा लाग्न त बाँकी नै छ, तर सुरुवातमा जुन हौवा खडा गरिएको थियो अदालतको प्रारम्भिक आदेशले त्यसलाई फिका साबित गरिदियो। तर दर्शकवृन्द, कथा यतिमै सकिँदैन। असली भूकम्प त त्यसपछि सुरु भयो जब अदालतबाट आरोपितहरू छुटे। प्रधानमन्त्री बालेन्द्र शाह र अख्तियार प्रमुख प्रेम कुमार राई बीचको टकरावले नयाँ र अझ खतरनाक रूप लियो। यसको प्रत्यक्ष र निर्मम शिकार बने अख्तियारका कार्यरत प्रहरी अधिकारीहरू। प्रधानमन्त्रीको ठाडो निर्देशनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत प्रहरीको सिङ्गो सेट नै रातारात परिवर्तन गरियो। सामान्यतया प्रहरीको सरुवा एक वर्षमा मात्रै हुन्छ, तर एक वर्ष नपुग्दै कुनै गल्ती नै नदेखाई प्रधानमन्त्रीको आदेशमा अख्तियारबाट इन्सपेक्टरदेखि डिआइजीसम्मका 18 जना अधिकृतलाई बढारियो। अख्तियारका एक आयुक्तले नाम नबताउने शर्तमा खुलाएको रहस्यले यो सरुवाको भित्री नियतलाई छर्लङ्ग पार्छ। उनका अनुसार माथिबाट सिधै सेट नै परिवर्तन गर्नु भन्ने आदेश आएको थियो।
त्यही आदेशको तामेली गर्दै तत्काललाई 18 जना परिवर्तन भइसकेका छन् र बाँकी अधिकारीहरू पनि छिट्टै परिवर्तन हुने लिस्टमा छन्। विगतको परम्परालाई हेर्ने हो भने अख्तियारले आफूलाई कस्तो प्रहरी जनशक्ति आवश्यक छ भनेर आफै सूची बनाएर लैजाने गर्थ्यो। तर यसपटक अख्तियार प्रमुख प्रेम कुमार राई स्वयंले प्रहरीको सरुवा भइसकेपछि मात्रै जानकारी पाए। के यो प्रधानमन्त्रीले अख्तियार प्रमुखलाई देखाएको पावर प्ले होइन? प्रहरी सरुवाको यो सिंघो श्रृङ्खलालाई सिधै राहदानी काण्डको मुद्दासँग जोडिएको छ। शुक्रबार मात्रै गृहमन्त्री सुधन गुरुङले अख्तियारमा कार्यरत डीआईजी शेखर खनाललाई कार्य विभागमा हुत्याइदिए र कार्य विभागमा कार्यरत अरुण पौडेललाई अख्तियारमा भित्राए। अख्तियारमा कार्यरत अन्य डीआईजीहरूलाई भने अहिले चलाइएको छैन। एसएसपीको हकमा जेठ 18 गते मात्रै सरुवा भएर गएकी रन्जु सिग्देललाई यथावत राखिएको छ। तर अख्तियारको गुप्तचरी र अनुसन्धानमा महत्त्वपूर्ण मानिने इन्टेलिजेन्स शाखा नै खाली गरियो। इन्टेलिजेन्स प्रमुख एसपी मोहन थापा र प्राविधिक एसपी दिपेश जोशीलाई सरुवा गरेर उनीहरूको ठाउँमा सुधीर राज शाही र प्राविधिकतर्फ सुनिल वरुणवाललाई ल्याइएको छ। यसका साथै 5 जना डीएसपी र 10 जना इन्सपेक्टरलाई पनि रातारात अन्यत्रै फ्याँकिएको छ। गृह मन्त्रालयले 6 महिना कटेकालाई चरणबद्ध सरुवा गरेको भन्ने झारा टार्ने जवाफ दिए पनि यो सरुवाको टाइमलाइन र शैलीले प्रश्न पार्छ, यो केवल नियमित प्रक्रिया हुँदै होइन। अब यहाँ उठ्ने सबैभन्दा गम्भीर र पेचिलो प्रश्न के हो भने के अख्तियारको अनुसन्धानमा प्रहरीको साँच्चै त्यस्तो निर्णायक भूमिका हुन्छ जसले मुद्दालाई यताउता पार्न सकोस्, जसका कारण उनीहरूलाई यसरी छानी छानी हटाइयो? यसको भित्री सत्य अझै चकित पार्ने खालको छ। अख्तियारमै काम गरिसकेका प्रहरी अधिकारी र कर्मचारीहरूका अनुसार अख्तियारभित्र प्रहरीको आफ्नै छुट्टै र स्वतन्त्र भूमिका लगभग शून्य हुन्छ। अनुसन्धान र अभियोजनको सम्पूर्ण साँचो आयुक्तहरू र निजामती कर्मचारीको हातमा हुन्छ। प्रहरीले त केवल आयुक्तले अराएको काम मात्रै गर्ने हो। अनुसन्धानको प्रक्रियालाई बुझ्ने हो भने प्रहरी सरुवाको यो कदम झनै हास्यास्पद र प्रतिशोधपूर्ण देखिन्छ। अख्तियारमा उजुरी परेपछि त्यो सिधै प्रमुख आयुक्त कहाँ पुग्छ? उनले त्यसलाई अख्तियारका सचिव र सहसचिवहरू सम्मिलित स्क्रिनिङ समितिमा पठाउँछन्। त्यो समितिले उजुरीलाई अगाडि बढाउने, खारेज गर्ने वा सम्बन्धित कार्यालयमा पठाउने निर्णय गर्छ। छानबिन गर्ने निर्णय भएपछि प्रमुख आयुक्त, आयुक्तहरू र सचिव बसेर प्रारम्भिक छानबिन अधिकृत तोक्छन्। त्यो अधिकृतले प्रतिवेदन बुझाएपछि मात्रै विस्तृत अनुसन्धानमा जाने नजाने तय हुन्छ। विस्तृत अनुसन्धानमा जाँदा पनि कुन मन्त्रालयको उजुरी कसले हेर्ने भनेर आयुक्तहरूबीच पहिल्यै कार्यविभाजन गरिएको हुन्छ र अनुसन्धान अधिकृत तोक्ने तजबिज पूर्ण रूपमा प्रमुख आयुक्तको हुन्छ। अनुसन्धान अधिकृतले फाइल तयार पारिसकेपछि पनि त्यो सिधै अदालत जाँदैन। सहमहाधिवक्ताको संयोजकत्वमा हुने पूर्णता परीक्षण समितिले त्यसलाई कानुनी रूपमा कसी लगाउँछ। प्रक्रिया नमिलेको भए फर्काइदिन्छ। पास भएपछि मात्रै बल्ल मुद्दा दर्ता हुन्छ। अख्तियारमा एउटा अनुसन्धान अधिकृतले हेरेको मुद्दाको फाइल अर्को अधिकृतलाई समेत थाहा हुँदैन। प्रहरी त झन धेरै परको कुरा हो। पत्राचार गर्ने, प्रतिवेदन लेख्ने, आरोपपत्र तयार गर्ने सबै काम निजामती पृष्ठभूमिका अनुसन्धान अधिकृतले गर्छन्। प्रहरीको काम भनेको त केवल पक्राउ गर्न सहजीकरण गर्ने, मान्छे ल्याउने र हिरासतको सुरक्षा गर्ने मात्रै हो। प्रधानमन्त्री बालेन्द्र शाह र प्रमुख आयुक्त राई बीच टकराव बढाएको यही राहदानी प्रकरणको फाइल पनि रातारात तयार पार्ने काम 3 जना निजामती सहसचिव अनुसन्धान अधिकृतहरूले गरेका थिए। यसमा प्रहरीको कुनै निर्णायक संलग्नता नै थिएन। असार 1 गते प्रधानमन्त्रीले आयुक्तहरूलाई दिनभर छलफलमा राख्दा अख्तियारबाट कुनै प्रहरी टोली त्यहाँ गएकै थिएन। पछि जब महानिर्देशक अर्याल र निर्देशक केसीलाई लैजान भनियो तब मात्रै डीएसपीको कमान्डमा प्रहरी त्यहाँ पुगेको थियो। प्रहरीले न त कुनै आरोपितलाई भगाएको थियो न त अनुसन्धान प्रभावित पारेको थियो। त्यसो भए यो 18 जना प्रहरीको बलिको अर्थ के हो त? अख्तियारकै आयुक्तहरूको बुझाइमा यो प्रहरीको कामप्रतिको असन्तुष्टि हुँदै होइन, यो त सिधै प्रमुख आयुक्त प्रेम कुमार राईलाई प्रधानमन्त्रीले दिएको धनक हो। प्रमुख आयुक्तलाई देखाइदिन्छु भन्ने इगोको टकरावमा प्रहरी प्रशासन नराम्ररी पिसिएको छ। सरकारले आफ्नो शक्ति प्रदर्शन गर्न र अख्तियारलाई दबावमा राख्नका लागि प्रहरीको सेट नै भत्काइदिएको स्पष्ट देखिन्छ। दर्शकवृन्द, राहदानी ठेक्कामा साँच्चै 10 अर्बको लुट भएको थियो वा थिएन त्यो अदालतले फैसला गर्ला। तर यो प्रकरणले देशको शासन व्यवस्था कति तथर्थवाद र व्यक्तिगत इगोमा चलिरहेको छ भन्ने भयानक तस्बिर सतहमा ल्याइदिएको छ। एकातिर प्रधानमन्त्रीले सिधै हस्तक्षेप गरेर संवैधानिक निकायलाई थर्काउने र आफू अनुकूल नहुँदा प्रहरीको सेट नै सरुवा गरिदिने अलोकतान्त्रिक चरित्र देखाएका छन् भने अर्कोतिर अख्तियारले पनि हतार हतार मुद्दा दायर गरेर अनुसन्धानको गम्भीरतामाथि नै प्रश्न चिन्ह खडा गरिदिएको छ। संस्थागत मर्यादा र विधिको शासनलाई लत्याएर जब राज्यका उच्च पदस्थ व्यक्तिहरू शक्ति परीक्षणको खेलमा लाग्छन् तब मर्कामा पर्ने भनेको इमान्दार कर्मचारी, प्रहरी संयन्त्र र समग्र देशको सुशासन हो। प्रधानमन्त्री भर्सेस अख्तियार प्रमुखको यो खतरनाक इगोवारले भोलिका दिनमा कस्तो नयाँ दुर्घटना निम्त्याउने हो? के अख्तियारले प्रधानमन्त्रीको यो प्रहारलाई चुपचाप सहेर बस्ला वा टङ्गालबाट सिंहदरबारतर्फ लक्षित गर्दै अर्को कुनै ब्रह्मास्त्र प्रहार होला? यो राजनीतिक र प्रशासनिक महाभिडन्तको पर्दा पछाडि अझै कति काण्डहरू लुकेका छन्। हामी यसको निरन्तर फलोअप गर्ने नै छौँ।